तेस्रो लहरको चेतावनीका बीच नेपालमा कोविड संक्रमण दर पुनः बिस्तारै उकालो लाग्न थालेको छ। सरकारी अस्पतालका इमर्जेन्सी वार्डहरू कोविड संक्रमितले भरिन थालिसकेका छन् भने लक्षण देखिएपछि पीसीआर परीक्षण गराउनेको भीड़ समेत बढ्न थालेको छ। पछिल्लो समय कोरोनाबाट बच्नका लागि कोरोना विरुद्धको खोपलाई तीव्रता दिइएको छ। विभिन्न मुलुकले आफ्नो नागरिकलाई बचाउनका लागि प्राथमिकताका आधारमा खोप उपलब्ध गराएको छ। नेपालमा पनि कोरोना खोप प्राथमिकताका आधारमा नागरिकलाई लगाइएको छ। अहिलेसम्म नेपालमा बाहिरबाट अनुदान तथा नेपाल सरकारले खरिद गरेको कोरोना विरुद्धको खोप 1,13,96,740 डोज खोप आइसकेको छ। स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता समीरमणि अधिकारीका अनुसार बाँकी रहेको खोप असोजसम्म 2 करोड़ डोज आइपुग्नेछ। अब आउने पुस माघसम्ममा 3 करोड़ 23 लाख अनुदान खोप आउन बाँकी रहेको उनले बताएका छन्। उनका अनुसार कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन एस्ट्राजेनेका खोप अमेरिका, भारत, चीन, जापान र गावीबाट आएको छ। नेपालमा हालसम्म कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन गरी 45 लाख भन्दा बढीले खोपको पहिलो डोज र 20 लाख भन्दा बढीले खोपको दोस्रो डोज लगाइसकेको सरकारी तथ्याङ्क छ। खोप कार्यक्रम जारी रहे पनि खोपको माग भने अत्यधिक छ। भाइरसको स्वरूप परिवर्तन भएसँगै खोपको प्रभावकारिता समेत खस्किँदै गएको छ। खोप उत्पादनको सुरुवातमा 96% रहेको फाइजर खोपको प्रभावकारिता 84%मा झरेको अध्ययनहरूले पुष्टि गरेका छन्। यो सँगै मोडर्ना, एस्ट्राजेनेका जस्ता खोपको प्रभावकारिता पनि बिस्तारै घट्दै गइरहेको अध्ययनले देखाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 6 महिनामा 82 लाख डोज कोरोना विरुद्धको खोप ल्याएको थियो। त्यस्तै 15,34,580 डोजको सुनिश्चितता गरेको थियो। ओली सरकारका पालामा भएको खरिद र सम्झौता अनुसार कुल 97,34,580 डोज खोप आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। ओलीको समयमा चीनसँग खोप खरिद सुरु भएको थियो। यता प्रधानमन्त्री शेरबहादुर देउवा आएपछि एक महिनामा 94,50,000 डोज खोप खरिद भएको छ। थप 1 करोड़ 10 लाखको सुनिश्चितता भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देउवा सरकारले थप छलफलको अन्तिम चरणमा पुर्याएको खोप 2,20,97,420 छ। कुल 5,22,82,000 डोज खोप ल्याउने सरकारको लक्ष्य छ। तर सरकारले आवश्यक खोप भित्र्याए पनि व्यवस्थापकीय कमजोरीका कारण लक्षित वर्गले भने खोप भएर पनि लगाउन नपाएको गुनासो गरेका छन्।